सङ्घर्षशील मित्रहरू, तपाईँहरू सबैलाई मलाई बोल्ने मौका दिनुको धन्यवाद दिन चाहन्छु। बोल्न मलाई अलिकति सजिलो पनि भएको छ। मभन्दा ठिक पहिले सुरेन्द्रजीसँग भन्दा पनि पहिले एक कुरा मञ्चमा भेट भइसकेको थियो, बडो प्रष्ट ढङ्गले आफ्नो कुरा राख्नुभएको छ। उहाँले राख्नुभएको कुरामा सबभन्दा मार्मिक कुरा के छ भने उहाँले भन्नुभएको छ कि संविधानमा हामीहरूको सैद्धान्तिक असहमति छैन। संविधानको आधारभूत मुद्दाहरू छन्, आधारभूत मुद्दा हामीलाई स्वीकार थिए, तर हुँदाहुँदै पनि उहाँले मुख्य समस्या के भन्नुभयो भने शासक वर्गको मानसिकता, शासक वर्ग कदाचित वर्ग मात्रै नहुनु, वर्गले एउटा खास आर्थिक अवधारणा देखाउनु हुनाले शासक समूह जसमा अलिकति वर्गीय सवाल पनि छ, जातीय सवाल पनि छ, जसलाई हामी एथनिसिटीको कुरा भन्छौँ, त्यो पनि छ। यो पनि हामी बिर्सनुहुन्न। अब उहाँहरूको जुन मानसिकता छ अथवा हाम्रो मानसिकता भनौँ, म पनि आफूलाई शासक वर्गमा राख्न सक्छु। अलिकति यो जुन एथनिक क्वेसन्सहरू संसारभरि उठिराखेको छ अहिले, एथनिक क्वेसन्सको चरित्रलाई नबुझ्न सकेर पनि यो मानसिकता झन् झन् प्रबल भएको छ। र युवा मित्र सुरेन्द्र चौधरीले बडो राम्ररी सङ्घीय राज्यको समस्या यो त्यो सबै उहाँले देखाउनु भयो र अन्तमा उहाँले निष्कर्षको रूपमा भन्नुभयो कि जनताको सार्वभौमिकता त मानेकै छ भन्नुभयो। र उहाँले जुन सङ्केत गर्नुभयो मानसिकताको कुरा, त्यो मानसिकतालाई अझ ठोस रूपमा एउटा कुरा भन्न चाहन्छु। मानसिकता के थियो त, के हो त? संसारमा कहीँ पनि मलाई लाग्छ यस्तो मानसिकताबाट जल्दी संविधान बन्दैन। जुन मानसिकता थियो, बहुदलीय व्यवस्था 46 साल 47 सालमा आएदेखि नै व्यवस्था उद्देश्य चाहिँ आम जनताको, आम जनतामा पनि खास गरी सीमान्तकृत जनताको, वञ्चित रहेका उत्पीडित रहेका जनताको कल्याण हो है भन्ने रहेन। हामी पूर्वमा लेखेर ल्याएका शासक हामी हुनैपर्ने, जन्मजात हाम्रो शासन गर्ने अधिकार केही जाति विशेषको, केही परिचय विशेषको, अझ भन्ने हो भने केही परिवार विशेषको, 100 200 400 जति भन्नुहोस्, यो चाहिँ हाम्रो एकदमै हाम्रो वंशानुगत अधिकार हो। सानो दुःखले देश आर्जा हो भन्ने जुन पृथ्वीनारायण शाहको गर्जना थियो, यो देश नै हामीले आर्जाएका हौँ भन्ने हामी मुठीभर व्यक्तिले देखाउनु भएको मानसिकता संविधान लेखनका दरमियान नै लेखिएको थियो, देखिएको थियो। संविधानमा के कता अपुरो छन् त्यो कुरा छोडिदिनुहोस् है, यो विशाल छलफलको कुरो हुन्छ, म धेरै तपाईँहरूको समय पनि लिन चाहन्न। तर यो दुनियाँमा कहीँ पनि यस्तो हास्यास्पद एकजना नेतालाई छिटोभन्दा छिटो संविधान लेखाएर संविधानको पिता, संविधानदाता बनाएर कहलाएर अखबारमा, दिवालमा, भित्तामा फोटो छाप्ने महत्त्वाकांक्षा, चाँडैभन्दा चाँडै हुनु पऱ्यो, मेरो नाम आउनु पऱ्यो, अर्कोले गर्न सकेन मैले गरेँ भन्ने एउटा तत्कालीन प्रधानमन्त्रीको। अर्कोको संविधानको कुरा छ, जनताको अधिकारको प्रत्याभूति कुरा छ। ठाडो म त के भन्छु भने के भन्ने त्यसलाई सामान्य एउटा लज्जाबोध पनि नभएर होइन, मलाई प्रधानमन्त्री बनाउने हो भने मेरो पार्टीले सही गर्छ, नभए गर्दैन। यो अनेक व्यक्तिवाद दुनियाँमा राजनीतिमा हुन्छ, हुँदैन भन्ने कुरा छैन। जस्तै भयो भने ढाकछोप गरिन्छ नि, भन्दा पनि तरिकाले भनिन्छ, यो एकदम प्रबल थियो। अर्का एक दुईवटा नेता थिए, उनीहरूको अवस्था कस्तो थियो भने संविधान त बनाउने हो, मलाई के मतलब, म प्रधानमन्त्री हुने होइन, कागलाई बेल पाएको हर्ष न विस्मत मानसिकतामा कतिपय नेताहरू थिए। र संविधान लेखनको सारा अभिक्रम, यसको तौर तरिका, अन्तरिम संविधानका सारा धारा उल्लङ्घन गरेर फास्ट ट्र्याक गर्दै गर्ने जुन तौर तरिका थियो, त्यो शैली बिल्कुलै जङ्गबहादुर शैली थियो, राजा महेन्द्रको शैली थियो। त्यसरी एउटा दस्तावेजका रूपमा, एउटा पुस्तकका रूपमा यो संविधानका दफावार कमी भन्ने कामै छैन। कस्तो भय, आतङ्क र लोभको वातावरणको संविधान लेखिएको छ, त्यो विशाल चर्चाको विषय हुन्छ। यहाँ शब्द समेतको प्रयोग, धाराहरूको प्रयोग, त्यो मलाई लाग्छ कि एउटा यो विश्वको इतिहासमा, विश्व राजनीति शास्त्रमा एउटा कतिपय हास्यास्पद संविधानको नाम लिनुहोस् भन्दाखेरि हाम्रो संविधान चाहिँ फर्स्ट हुन्छ, एक नम्बर हुन्छ। म त्यो सूत्र सूत्र भन्न चाहन्न। त्यो कुनै पनि संविधानभित्र कुरा गर्दाखेरि चाहे राष्ट्रपतिले बिना मतलब संविधानमा आएर दोस्रो सदनमा भाषण गर्नेदेखि लिएर सार्वभौम सत्ता जनतामा रहन्छ भन्ने अनन्तको घोषणा, 10 पटकको असान्दर्भिक घोषणादेखि लिएर छ। लेखाइमा पनि मिलेको छैन। लेखाइमा पनि संविधान चुस्त हुनुपर्छ, त्यसका शब्दहरूमा संयम हुनुपर्छ, शब्दको अर्थ लगाउने खास पद्धति हुनुपर्छ भन्ने छैन। अमेरिकाको सानो संविधानले अहिले झन्डै 300 वर्षको चलाइरहेको छैन। त्योभन्दा पनि ठुलो कुरो अघि युवा मित्रले भन्नुभयो कि संविधानमा संहिताको अवधारणा, संहिताको अवधारणाको यस्तो बुझिन्छ कि संहिता सम्बन्धी प्रारम्भिक समझदारी पनि हाम्रा शीर्षस्थ नेताहरूका छैन। ल कर्णाली कसरी खाने भन्ने प्रश्न, कर्णाली अञ्चलले भात कसरी खान्छ भन्ने प्रश्न अलिकति पनि संवैधानिक स्पिरिटलाई बुझेको छ, संविधानलाई बुझेको मान्छेले गर्दैन, तर गरिएको ठुलो सवाल। ल सङ्घीय राज्य हुने हो भने वीरगन्जको कमाइ कता जान्छ, विराटको कमाइ कता जान्छ भन्ने कुरो हामीसित पनि गरिएको छ, हाम्रा पार्टीभित्र पनि गरिएको छ। त्यो भए त देश तोड्ने त होइन नि त, हामीले मिलिजुली गर्ने हो सबले, अलिक अधिकारको हामीले ज्यादा समुचित र न्यायोचित वितरण गर्ने हो भन्ने थिएन, बिल्कुलै थिएन। म तपाईँहरूलाई ठोक्का गरेर भन्छु, किनभने संविधान लेख्ने छलफलमा म पनि यदाकदा बस्ने सौभाग्य पाउँथेँ। अब तेस्रो कुरा, प्रान्तको अधिकार, जिल्लाको अधिकार, जिल्लाको छैन अवधारणा, गाउँको अधिकार र केन्द्रको अधिकार जुन न्यायिक अदालतले तिनीहरूको झगडा भयो खण्डमा छलफल गर्छ भन्ने पनि स्पिरिट छ। सङ्घीय राज्यले स्पष्ट बनाएको छ, जहिले पनि अवशिष्ट अधिकार तल्लो इकाइमा हुन्छ। हाम्रो सबै अवशिष्ट अधिकार, रेजिडुअल पावर, संवैधानिक पावर केन्द्रमा छ। त्यसैले यसलाई सङ्घीय राज्य भनेर दावा गर्ने यसको स्थिति नै छैन, त्यही पनि हामीले दावा गर्दैछौँ। समाजवाद लेखाएको छ भूमिकामा, के भनौँ उसमा तपाईँलाई, मैले पनि आफूलाई समाजवादी भन्छु, तर त्यो शब्द त्यहाँ लेख्नु भनेको जनताको आँखामा छारो हाल्नु हो, त्यो लेख्न हुँदैन भनेर मैले कडा स्ट्यान्ड लिएको थिएँ पार्टीभित्र र पार्टी बाहिर। अब भयो तिम्रो स्वर्ग आयो भने यस्तै, यही स्वर्ग भन्ने यस्तै। यो विभिन्न देशको अध्ययन गर्दा यो कुरो थाहा पाइन्छ। तर म फेरि भन्छु, संविधान लेख्दा होस्, चाहे सङ्घीय राज्य बनाउँदा होस्, चाहे विभिन्न समूहहरू सत्ताको साझेदारी गर्दा होस्, ठुलो कुरो त हाम्रो राष्ट्रिय परिस्थिति नै हुन्छ। अमेरिकामा के लेखिएको छ, स्विजरल्यान्डमा के लेखिएको छ, अन्य सङ्घीय राज्य भएका देशहरूमा के लेखिएको छ, त्यता जान चाहन्न। यद्यपि तिनीहरूको परिपाटी, तिनीहरूको परम्परा बुझ्न बडो महत्त्वपूर्ण छ। कसरी उनीहरूले त्यहाँ उत्पन्न भएका चुनौतीहरूलाई समाधान गरे त्यो नबुझी हुँदैन। त्यो नबुझी हामी अगाडि बढ्ने हो भने शिक्षा भन्ने शब्दको अर्थ नै रहँदैन। मनुष्य एउटा शिक्षणीय प्राणी हो, अरूहरूले गरेको गल्तीबाट सिकेर अरूहरूले गरेको राम्रो कामको अनुकरण गरेर अगाडि बढ्छ। नेपालको विशेषता छ। तर ती सबै देश र हाम्रो बिचमा एउटा विशेषता साम्य छ। म यसलाई विशेष जोड दिन चाहन्छु। यो एथनिक सवाल, परिचयको सवाल, पहिचानको सवाल, सङ्घीय राज्यको सवाल, यो जसलाई दोष दिइन्छ, तिमीहरूले हल्ला गर्यौ, तिमीहरूले आन्दोलन गर्यौ, तिमीहरूले गोली चलायौ भनेर गरिन्छ, तिनको दोष जहिले पनि दोष छ भने पनि दुई नम्बरको हुन्छ। पहिलो नम्बरको दोषी जहिले पनि राज्य हुन्छ, खास गरी केन्द्रीय राज्य। यो बुझ्नु होला, राम्ररी आफूले आवश्यक अधिकार पाइरहेको छन् र सत्तामा साझेदारी पाइरहेका छन्, उनीहरूको शिक्षा र संस्कृतिले सम्मान पाइरहेको छ भने को सडकमा उत्रिन्छ, को आन्दोलनमा जान्छ, को गुरिल्ला भएर जङ्गलमा जान्छ? त्यसैले पहिले परिभाषालाई स्पष्ट गर्नुहोस् कि जहिले पनि विभेदको अनुभूतिपछि मात्रै ठुलो आन्दोलन हुन्छ। अब विभेदको अनुभूति भएर आन्दोलन गर्दा जनता पछि लाग्छन्, यसमा नेतृत्वको ठुलो भूमिका हुन्छ, यसमा कुनै शङ्का छैन, नेतृत्वको पछि लाग्छन्। अब कहिलेकाहीँ विभेदको अनुभूति गरेर तिमीहरूको विभेद दूर गर्छु भनेर हल्ला गर्ने, हल्ला गरेको भोलिपल्ट थाकेर मेरो दृष्टिकोण गलत रहेछ भन्ने, अनि सत्ताको मूलधारमा डुब्ने, यो प्रवृत्ति इतिहासमा जहाँ पनि हुन्छ। अब त्यो कसैको नाम लिनु ठिक छैन। मधेसको हकमा भन्ने हो भने उही बेला बहुदलीय व्यवस्था 7 सालको लगत्तै पछि मधेसले अधिकार पाएन भन्ने महानुभावहरू पछि सबै आएर तपाईँलाई थाहै, सत्तामा डुब्नुभयो, गृहमन्त्री समेत हुनुभयो, तराई काङ्ग्रेसका अध्यक्ष तपाईँलाई थाहै छ। त्यहाँदेखि लिएर हालै एउटा मधेसको एकदम अभूतपूर्व क्रान्तिकारी नेता अवतरित हुनुभएको थियो। अन्त उहाँले प्रचण्ड गोलीको खबरमा आफ्नो पछि फर्केर कुरा गर्नु, नाम लिनु बेकार छ। याद राख्नुहोस्, जनताले विभेदको तिखो अनुभूति गरेपछि अनि तिनीहरूको बिचबाट नेतृत्व पलाउँछ र नेतृत्वले माग गर्छ, अनि सङ्घीय राज्य भन्नुहोस्, आन्दोलन भन्नुहोस्, अगाडि बढ्छ। पहिलो कुरा म भन्न चाहन्छु, मुख्य जिम्मेदारी राज्यले लिनुपर्छ, राज्यले लिनुपर्छ। आज कुनै पनि जुन शासकको नजरमा जुन विभेदकारी आन्दोलन छ, शासकको नजरमा भन्दैछु है, तिनी विभेदकारी आन्दोलनको पक्षमा वकालत गरेका मान्छे अहिले पुगेका छन् केन्द्रमा, खास गरी माओवादी पार्टीका नेताहरू ढुक्क उनीहरू भन्छन् अब बदलियो, अब समस्या हटिहाल्यो नि। कसरी समस्या हट्यो? किनभने उहाँ गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुको समस्या हट्यो। समस्या यति सजिलो हट्दैन र समस्या आज हटेको छैन। अब थारूका बारेमा कुरा गर्दा अब यहाँ जसले जेसुकै भने पनि खस कहाँबाट आए, पहाडी कहाँबाट आए, आर्य कहाँबाट आए, बाहुन कहाँबाट आए पनि मलाई लाग्छ जुन कैलाली कञ्चनपुर देशको अन्य भागमा बस्नुभएको थारू हुनुहुन्छ। यद्यपि को मूलवासी भन्ने विवाद पनि अप्ठ्यारो विवाद छ, कसै 1000को वर्ष, 2000 वर्ष, कोही 5000 वर्ष होला। यहाँ बसोबास भएका मध्ये सबभन्दा पहिलेदेखि बसोबास भएर यहाँको हावा पानी प्रकृतिसँग मिसिएर आफूलाई एड्याप्ट गरेर सामान्यतः आम मान्छेलाई लाग्ने रोग पनि नलागिकन, थाहा छ तपाईँलाई थारू जातिको सहनशीलता कसरी थारूलाई जङ्गलले पनि दुःख दिन सक्दैन, मलेरिया दुःख दिन सक्दैन। सबभन्दा पुरानो थारू नै हो, यसमा कुनै शङ्का छैन। अझ के भन्छु भने मधेसको जुन अहिले चौहद्दी छ, मधेसको जुन सीमा छ, दक्षिणपट्टिको जुन हाम्रो सीमा छ, त्यहाँका मान्छे सबै थारू मात्रै होइन, यादव पनि, कोइरी पनि, कुर्मी पनि, झा पनि, मिश्रा पनि, कायस्थ पनि मकवानपुरको राज्य भएको बेलामा उत्तर प्रदेशमा जब हामीले यो लखनऊको नवाबसँग यो बुटवल, यो शिवराज, त्यही नाउँ थियो, नवलपरासीका अनेक जिल्लाहरू हामीले पहिले सुरुमा तिरोमा ठेकामा लिएको थियो, त्यो भूगोल त्यही छ। मलाई लाग्दैन कि उनीहरू बाहिरबाट उसरी आएका हुन् जुन अहिले सिद्ध गर्न खोज्दैछन् केही तरिकाले, त्यसो यही छ। अब यिनीहरूका बिचमा विभिन्न अत्तो थापेर तिमीहरू विदेशी हो, तिमीहरूको राष्ट्रपतिको वफादारी संदिग्ध छ भनेर बाहिरबाट आउने समूहमा सबभन्दा पछि आएको एउटा समूह, त्यो समूहको मैले चिनाइराख्नु पर्दैन, उहाँहरूको उपनामले नै चिनाउँछ। के भन्छन्, खास गरिकन सुदूरपश्चिमबाट महाकाली पार जुन अल्मोडा गढवालदेखि माथि हैदराबाद देहरादुनसम्मको छ, थरले पनि बताउँछ कि तपाईँ पौडीबाट आएर पौड्याल हुनुभयो भन्ने, भट्ट भएर पछि भट्टहरू पछि कोइराला भयो भन्ने, त्यो भट्टको मूल थर हो। तपाईँले कसैले पनि तपाईँले मात्र उपाधि पढ्नु पनि थाहा पाउनुहुन्छ। तर शासकवर्गलाई के छ अहिले, के सिद्ध गर्नु परेको छ भने ओहो यिनीहरूको राष्ट्रियता संदिग्ध छ र राष्ट्रियताको बार बार परीक्षा, कहिले नागरिकताको नाउँमा, कहिले सीमाको नाउँमा, कहिले भाषाको नाउँमा, कहिले संस्कृतिको नाउँमा मानिसले दिइराख्नु परेको यस राष्ट्रको सबभन्दा ठुलो दुर्भाग्य हो। बीपीले एउटा कुराबाट मार्मिक भन्नुभएको थियो, पृथ्वीनारायण शाह उनका सन्ततिले भूगोल त बनाए, राष्ट्र बनाउन सकेका छैन। त्यो राष्ट्र अझै बनेको छैन र विभेदका आधारमा कुनै पनि राष्ट्र बन्दैन। र यदि नेपालमा को आयो भन्ने नै हो भने निश्चित रूपले मलाई लाग्छ समाजशास्त्रीले, नृत्यशास्त्रीले अध्ययन गर्नु मेरो विषय होइन, सबभन्दा यहाँको धरतीपुत्र त मधेसमा थारू नै हुन्, काठमाडौँमा कदाचित नेवार नै हुन्। त्योभन्दा अर्को ठुलो मलाई लाग्दैन कुराहरू केही पनि। त्यसो धेरै त्यसका पक्षमा तर्क छन्। अब इतिहासमा यस्ता कुराको तर्क वितर्क जहिले पनि भइरहेको छ। अर्को समाजशास्त्रले अर्को कुरा भन्ला, को कहाँबाट आयो भन्ने कुरामा अनेक थ्योरीहरू छन्। एउटा कुरा निश्चित छ, राज्य सत्ताको बाँडफाँड, साधन र सुविधाको बाँडफाँड ठिकले भएन भने आन्दोलन, अनेक किसिमको आन्दोलन उठ्छ उठ्छ उठ्छ। र जुन अघि हाम्रो टिकापुरको जुन दुर्भाग्यपूर्ण घटना, स्वयं हाम्रो अघि सुरेश चौधरीले त दुर्भाग्यपूर्ण भनेर सङ्केत गर्नुभयो, लक्ष्मणजी त्यसको पीडित हुनुहुन्छ, आफै जेल परेर आउनुभएको छ, अहिले त्यस सङ्घर्षमा मुसिनुभएका र मुद्दा चलाइदिनुभएका रेशम चुनाव जितेर पनि अभिशप्त हुनुहुन्छ, यो जुन बन्दी हुनुहुन्छ, यो जुन दुर्भाग्यपूर्ण अवस्था छ, हाम्रो शासकवर्गलाई, सत्तामा रहेका शासकलाई विपक्षमा रहेका शासकलाई म तपाईँहरू यो सभाको माध्यममा अनुरोध गर्न चाहन्छु, कृपया समस्याको जरोलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा गहराइपूर्वक बुझ्नुहोस्। तपाईँ रोग नै बुझ्नुभएको छैन भने तपाईँसँग औषधि कहाँबाट हुन्छ? रोग कसैको अनुहारमा, कसैको आँखामा, कसैको छालाको बसाइमा छैन। रोगको जड हो विभेद। कोही गोरो छालाका भए, कोही कालो छालाका भए, कसैको आँखा कुहिरो हो भनेर समस्या आएको छैन। यो समस्या आएको छ किनभने तपाईँले ठुलो समूहलाई उनको हक र न्यायबाट तपाईँले वञ्चित गर्नुभएको छ। लगभग यस्तै हक र न्यायबाट वञ्चित भएको समूहले कुनै समय माओवादीलाई साथ दिएका थिए, हक र वञ्चित भएका समूहले नै साथ दिएका थिए रोल्पा वरिपरिका मान्छे, र उनीहरूले ढिलो चाँडो एउटा ठाउँ पाए। सन्तोषजनक त्यो पनि छैन। सत्तामा पुगेका मन्त्री भएका, सांसद भएका बाहेक धेरैलाई चित्त बुझेको छैन। किनभने राज्यको जुन हामीले चरित्र बनायौँ बिल्कुलै पुरानो खालको केन्द्रवादी, शोषणवादी, सरकारप्रति उत्तरदायी, जनताप्रति होइन, निजामती सेवाले हामीलाई अहिले पनि घोचिराखेको छ। पुलिस सेवा त्यस्तै छ, प्रशासन सेवा त्यस्तै छ। गाउँमा अधिकार नाम मात्रको दिएको छ। जसरी थोरै अधिकार गाउँमा पाएका छन् तिनीहरूले फेरि अधिकारको मर्म नबुझेर, अधिकारको स्रोत नबुझेर, मनपरी गरेर, साधनको दुरुपयोग गरेर, पैसाको दुरुपयोग गरेर अलरेडी अहिले अलोकप्रिय हुँदै पनि गएका छन्। यो खतरा बढ्न दिनु हुँदैन। कसैले केही गल्ती नै गरेको छ भने पनि सङ्घीय राज्यको मूल स्थापना तलमाथि नहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अब यसमा धेरै भाषण प्रवचन गरेर कुनै मतलब छैन। सोझो कुरा के छ भने आज जुन थरुहट थारुवान आन्दोलनले जुन मुद्दाहरू उठाएको छ ती मुद्दाहरू मैले अध्ययन गरेको छु। लक्ष्मणजीसँग मगाएँ पनि मैले, त्यो अघि पनि जानकारी छु, आधिकारिक उहाँसँग मगाएँ। यो टिकापुर मुद्दामा जुन 100 जनाभन्दा बढी मान्छेलाई जबरजस्ती मुछिएको छ, त्यहाँका जनप्रतिनिधि रेशम चौधरीलाई जो अहिले पनि अमानवीय ढङ्गले थुनामा राखिएको छ, बन्दी बनाइएको छ, मुद्दा कुनै त्यसको औचित्य नै छैन। जुन देशमा 15,000 20,000 मान्छे मरेर, त्योभन्दा ठुलो सङ्ख्यामा बेपत्ता भएर त्यसका नेताहरू, त्यसका प्रेरकहरू, त्यसका संस्थापकहरू बारम्बार सत्तामा पुगेका छन्। अहिले मात्रै होइन, संसारको सबभन्दा आतङ्कवादी, खतरनाक आतङ्कवादी हाइज्याकरलाई भनिन्छ। जुन देशका प्रधानमन्त्री मैले हाइज्याकिङ गराएँ भनेर गौरवपूर्ण भाषण गर्दै देशको हिरो हुनुभएको छ, मेरै पार्टीको मान्छे हो। त्यहाँ विभिन्न अत्तो थापेर थारू जाति कमजोर छ भन्दै, थरुहट कमजोर छ भन्दै, थारुवान कमजोर छ भन्दै उनीहरूसँग भेदभावको व्यवहार गर्नु। गिरिजाप्रसाद कोइराला चाहिँ एक नम्बरका नागरिक, प्रचण्ड चाहिँ एक नम्बरका नागरिक, थारूलाई जे पनि गरेको हुन्छ, यिनीहरूले 10-7 खुन गरे माफ छ भन्ने जुन मानसिकता हो, त्यो मानसिकताबाट हाम्रो नेतृवर्ग, प्रधानमन्त्री ओली, सह अध्यक्ष प्रचण्ड, हाम्रो शेरबहादुर देउबाजी, पार्टी सभापति शेरबहादुर देउबाजी, नाम यी तिनवटाको यसरी लिएको छु कि उहाँ पदमा हुनुहुन्छ, होइन भने त सिङ्गो माथिल्लो वर्ग यस भावनाबाट मुक्त भइकन थरुहटको वास्तविक आन्दोलन, पीडा र जुन उनीहरूले सहनु परेको वञ्चितीकरण छ, जसरी कैलाली कञ्चनपुर दाङ देउखुरीमा बाह्र उसमा पनि जसरी सयौँ वर्षको दरम्यान उनीहरूको वासस्थान, उनीहरूको खानपिन, उनीहरूको जग्गा जग्गा, उनीहरूको लुगा फाटो एकहोरो गरिकन अर्को समूहले, अर्को वर्गले हात पारेको छ। त्यसलाई हामीले बेतै बेलैमा नचेत्ने हो भने थारू आन्दोलन कहाँ पुग्छ, ठेकान छैन। त्यसैले विनम्र अनुरोध गर्छु शासकवर्गलाई, आफूले हिन्दीमा एउटा बडो प्रिय गाना छ, हमारा खून खून और तुम्हारा खून पानी है, तुम्हारा मोहब्बत मोहब्बत और हमारी मोहब्बत कहानी है भन्ने एउटा फिल्मको डायलग छ, बुझ्नु। हमारा मोहब्बत मोहब्बत तुम्हारी मोहब्बत कहानी है, हमारा खून खून और तुम्हारा खून पानी है। त्यसैले यो थारू आन्दोलनको खुनलाई पानी नसम्झिनुहोस्। टिकापुर घटनामा भयो होला, म यो मान्दै मान्दिनँ कि त्यहाँ ज्यादती पनि भयो होला, इन्कार गर्दिनँ म, तर अब यसभन्दा 10 गुणा ज्यादती माओवादीको पालामा भइसकेको, आतङ्क र हिंसा काङ्ग्रेसले सुरु गरेको, रामराजाजीले गरेको यावत कुरा सम्झिकन यसलाई नलम्ब्याउँ। त्यहाँ रेशम बोची रिहाई र बाँकी सबै संलग्न व्यक्तिको आम माफीको घोषणा चाँडोमा चाँडो सरकारले गरोस्, एक। र यसपछि यो बाहेक अर्को कुरो, यतिमा कुरा सिद्धिँदैन। जुन माग छ कि एउटा मूल थलो थरुहट थरुवानलाई पनि चाहियो भन्ने छ, त्यो माग पनि एकदमै उचित छ। पहिचानको आधारमा जुन सत्ताको विकेन्द्रीकरण गर्ने भन्ने कुरा हो, त्यो संविधानको मूल मर्म हो। कसरी गरिन्छ, के गरी गरिन्छ, अब अहिले सातवटा, हामीले सातवटा होइन प्रदेश मानिसकेका छौँ। त्यसमा धेरै छलफल, धेरै आइडियाको छलफल हाम्रो पार्टीभित्र पनि भएको थियो। त्यति बेला अखण्ड पूर्व सुदूरपश्चिमको नेतृत्व गरिरहनुभएका तिनै पार्टीका महारथीहरूसँग कुरा भएको थियो, मैले पनि कुरा गरेको थिएँ। अलिकति केही त दिनुपर्छ, यसरी तपाईँहरूले पुरै कसरी राख्न सक्नुहुन्छ भन्दा चाहे पूर्वपट्टिको मधेसको अंश होस्, सुनसरीको अंश, मोरङको अंश, चाहे यतापट्टि कैलाली कञ्चनपुरको आन्दोलन होस्, विभिन्न फर्मुला निस्केका थिए त्यति बेला। सुरक्षित क्षेत्र बनाउने, यो गर्ने, त्यो गर्ने, थुप्रो निस्किएका थिए। त्यो एक एक गरेर गनाउन सक्दिनँ। अन्तमा जुन परिस्थितिमा संविधान लेखियो, छलफल भइरहेका कुरा, काङ्ग्रेसभित्र छलफल भइरहेको कुरा, काङ्ग्रेस र माओवादीले कुरा गरिरहेको कुरा, काङ्ग्रेस र एमालेमा गरिरहेको कुरा पनि बिल्कुल लत्याएर सत्ताको फाँडमा यो संविधान लेखियो। न जनता कहाँ गए, न सोधपुछ गरियो। अब म यो जरुर भन्छु कि चाँडैभन्दा चाँडै लेख्नुपर्ने थियो, लेख्नलाई बाधा के भइराखेको थियो सत्ताको लोभ। त्यसै विशुद्ध सत्ताको लागि संविधान लेखियो र भय र आतङ्कको वातावरण लेखियो। भय मात्र शासक वर्गलाई थियो। शासकलाई के लागिरहेको थियो, हामीले अलिकति तलमाथि गऱ्यौँ, बन्दुक चलाउन पाएनौँ भने के हुने हो, के हुने हो, त्यसको प्रतिबिम्ब यस संविधानमा भेटिन्छ। त्यसैले एउटा कुरा म के भन्न चाहन्छु भने देशमा हिंसाको लामो परम्परा र परिपाटी भइसक्यो। हिंसाको लामो परिपाटीले गरेका थुप्रा विकृति आइसके। अब हाम्रो पुस्ताको उमेर पनि भयो, सबभन्दा बढी हिंसा हाम्रै पुस्ताले देखो। एक होइन दुई, चाहे झापा काण्ड होस्, चाहे ओखलढुङ्गा काण्ड होस्, चाहे रामराजाको काण्ड होस्, चाहे माओवादीको त्यो सुदीर्घ जनयुद्ध होस्, चाहे तपाईँको टिकापुर काण्ड होस्। अब यो हिंसा जहिले पनि कमजोरको हतियार हुन्छ, बहादुरले हिंसा लिँदैन, हतियार लिँदैन। यो तपाईँले सुन्नुभएको होला। हिंसा त के गर्ने, अरू उपाय थिएन भन्छन्। त्यसैले के भनिन्छ भने बहादुरले भने हिंसालाई परित्याग नै गर्छ। बन्दुक कसले बोक्छ, पिस्तोल कसले राख्छ खोकिलामा, प्यान्टुको चाहिँ पिस्तोल जो डराएको हुन्छ, जसले हामीलाई मार्छ भने। थारू र परिचयका रूपमा, नृतत्वको अध्ययनका रूपमा डराउने जाति होइन। दुर्घटना जे भयो भयो, पुलिसले कति गरो, कुनै कार्यकर्ताले कति गरो, छोड्नुहोस्। त्यसैले अब थरुहट आन्दोलनलाई सर्वप्रथम हामीले एउटा कुरा प्रतिज्ञा गर्नुपर्छ, हरेक आन्दोलनले प्रतिज्ञा गर्नुपर्छ। विप्लव लगायतले देश बदलिएको छ, विश्व बदलिएको छ। अब हिंसाका आधारमा कुनै पनि क्रान्ति सफल भएको छैन। अब माओवादीको सफलता पनि हिंसाभन्दा पनि धेरै कारणले भएको थियो। एक कारणले सफल भएन, जुनलाई सम्झौता गर्नु होइन भने साफ इरान भागेको दिनदेखि संसारमा भएका अधिकांश समय हेर्नु होला सङ्घर्ष मास मुभमेन्टले भएको छ, हिंसकले भएको छ। अब थरुहटलाई मास मुभमेन्ट गर्न, दलित आन्दोलनलाई मास मुभमेन्ट गर्न, महिला आन्दोलनलाई मास मुभमेन्ट गर्न अप्ठ्यारो छ, एलायन्स नबनाइ हुँदैन। जति पनि उत्पीडित वञ्चित समूह छन्, ती सबै उत्पीडित र वञ्चित समूहले एउटा मोर्चा बनाउनुपर्छ। होइन, पहिले तपाईँहरूको जनजातिको सायद संयुक्त मोर्चा छ, त्यहाँ तपाईँहरूको स्थान के छ मलाई थाहा छैन, तर सबभन्दा पहिले त्यसमा तपाईँहरूले पहिचान हेर्दाखेरि जो मानिसहरू लडिरहेका छन् तपाईँहरूको हक र अधिकारहरूलाई मलाई थाहा छ, म के नाम लिन सक्छु। हाम्रो खगेन्द्र सङ्ग्रौला हरेक लोकप्रिय कजमा अगाडि आइराख्नुहुन्छ। अरू पनि थुप्रा मान्छे खगेन्द्र सङ्ग्रौला मेरो मित्र भएर नाउँ लिए त धेरै नामहरू सम्झिराखेको छु म, जसले यो इस्युलाई बाह्र उठाइराख्नु भएको छ। जस्तै अब कसैले भन्ला, कसै मधेस मात्रै उठायो भन्ला, कुनै विजय कर्ण चाहे सिकेलालले होइन, अथवा कुनै लमन ढुङ्गानाले होइन। पहिले हाम्रो हुनुहुन्थ्यो हाम्रो पद्मरत्न तुलाधरजी, उहाँलाई सम्झिन चाहन्छु। उहाँ सधैँ जनजातिको इस्यु उठाउनु, सबै भाषाको कुरा गर्नुहुन्थ्यो उहाँले। त्यस्तो तपाईँहरूले मागेको मागमा छलफल हुनसक्छ, विचार हुनसक्छ, पुनर्विचार हुनसक्छ। समग्रमा आन्दोलनको धारा भने जन आन्दोलनको धारा हुनुपर्छ। र नेपालले धेरै कोणबाट, धेरै दिशाबाट, सर्वाधिक महत्त्वपूर्ण पर्यावरणको दिशाबाट तेस्रो महान जनआन्दोलनको प्रतीक्षा गर्दैछ। आउनुहोस्, तपाईँ हामी सबै तेस्रो महान जनआन्दोलनमा संलग्न भएर, सामेल भएर, संविधानको संशोधन गर्ने हिसाबतिर गएर, त्यति मात्र होइन, यदि शासक वर्ग यदि बिल्कुल तयार हुँदैन भने चौथो संविधान तेस्रो आन्दोलन गरेर पनि नयाँ संविधान लेख्ने मानसिकता बनाउनुहोस्। तर कुनै पनि क्रान्ति ध्वंसात्मक मात्र हुँदैन, रचनात्मक पनि हुन्छ। जुन क्रान्तिमा कमभन्दा कम शारीरिक शक्तिको प्रयोग हुन्छ, त्यो ठुलो हुन्छ भने सबै परिवर्तनकामीका बिचमा एकता गर्न पनि तपाईँहरूको यस्तो तेजस्वी मान्छेहरू हुनुहुन्छ। सुरेनजीको प्रवचन सुने, लक्ष्मणजीको काम थाहा छ, यी सबै साथीहरू मिलिकन तत्कालिक लक्ष्य राजबन्दी छोडाउने, आम माफी गराउने, जुन संविधानमा देखिएका त्रुटि छन् तिनको व्यापक प्रचार गर्ने र त्यसको लागि सबै थरीका अन्यायमा परेका समूहलाई समीप ल्याउने र यो सबै समीप ल्याउने क्रममा जनआन्दोलनको बाटो पक्र्ने, हिंसक बाटो नपक्र्ने आज खाँचो भनिकन साथीहरूलाई बताउनुहोस्। तपाईँहरू सबै जायज मागमा र अलिकति नाजायजमा पनि जुन वर्ग वर्षौँदेखि वञ्चित छ, दशकौँदेखि उत्पीडित छ, त्यसले 19-20 तलमाथि गर्छ भने पनि शासक र राज्यले एकदम शान्तशील भएर हेर्नुपर्छ भन्ने मेरो धारणा छ। त्यसो हुनाले तपाईँहरूले आज मलाई बोल्न दिनुभएकोमा धेरै धन्यवाद दिन्छु म तपाईँहरूलाई र आफ्नो ऐक्यबद्धता तपाईँहरूसँग बताउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।